खरसाङ महकुमा अन्तर्गत गोथल्स साइटिङ नवीनग्राम सुधार समाजले सुरेन तामाङ अनि तिनको छोरा शुभम तामाङलाई आज क्वारेन्टाइनबाट मुक्त गराएका छन्। विशेष ग्राम सुधार समाजका सभापति, सचिव, सन्त मेरी समाजका प्रतिनिधिवर्गहरू, स्वास्थ्यकर्मी साथै आशाकर्मीहरूको विशेष उपस्थितिमा रहेको थियो। स्मरण रहोस्, केही दिन अघि सुरेन तामाङको कोरोना भाइरस रिपोर्ट पोजिटिभ पाए पश्चात सिलगढी च्याङको अस्पतालमा भर्ना गरिएको थियो। त्यस पश्चात फेरि सुरेन तामाङको कोरोना भाइरस जाँच दुईपल्ट नै नेगेटिभ आए पश्चात डाक्टरले होम क्वारेन्टाइनका निम्ति सुझाव दिएका थिए। त्यस पश्चात नवीनग्राम सुधार समाजले तिनीहरूलाई केही दिनको निम्ति समाजको देखरेखमा क्वारेन्टाइनमा राखे पश्चात आज खदा माला लगाई सम्मानका साथ क्वारेन्टाइन मुक्त गराएका छन्।
हाम्रा भाइहरू छन्, एकदमै सुस्वस्थ छन्, उनीहरूमा कुनै प्रकारको त्यो शङ्का छैन भन्दै तपाईँहरूलाई यो सानो सूचना हामी समाजको तर्फबाट दिइरहेछौँ।
उहाँको केही पनि सिम्टम थिएन, उहाँ एकदम स्वस्थ हुनुहुन्थ्यो। उहाँको सिम्टम पनि थिएन, प्लस असिम्टोमेटिक साइनहरू पनि केही पनि थिएन। तर उहाँ सायद उताबाट आउनुहुँदा पोजिटिभ केससँग कन्ट्याक्टमा आउनुभएको थियो होला, त्यसले गर्दाखेरि उहाँको पोजिटिभ आयो। तर तल पनि उहाँ च्याङको हस्पिटल जानुभयो, बस्नुभयो, उहाँको तल पनि टेस्टहरू भयो र अहिले चाहिँ उहाँ नेगेटिभ भएर यहाँ फेरि गोथल्समा आउनुभयो। र उहाँको आज चाहिँ क्वारेन्टाइनको जुन चाहिँ समय थियो त्यो सबै समाप्त भएर आज चाहिँ हामीले उहाँलाई यहाँबाट रिलिज गर्दैछौँ। आज चाहिँ उहाँ यहाँबाट चाहिँ घर जानुहुँदैछ।
हाम्रो गोथल्स साइटिङ नवीनग्राम सुधार समाजका सेक्रेटरी महोदय श्री अल्फोन्स लेप्चाज्यूले तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनुभयो। जुन प्रकारले आज हामीले हाम्रो गाउँका दाजु सुरेन तामाङ अनि उहाँको छोरा सुपुत्र शुभम तामाङलाई धेरै दिन क्वारेन्टाइनमा बसिसक्यो र उहाँ पोजिटिभ भएर उहाँलाई डाक्टर च्याङको नर्सिङ होममा राखेर फेरि उहाँको स्वाब टेस्ट गरिसकेपछि फेरि नेगेटिभ रिपोर्ट आएर डक्टरले उहाँहरूलाई एडभाइस गर्नुभएको रहेछ, तपाईँहरू सिधै घरमै गएर बस्ने भनेर चाहिँ उहाँहरूलाई एडभाइस गरेको रहेछ। र पनि हामी समाजले त्यो एडभाइसलाई पनि नकारेर हामी समाजले फेरि पनि ल्याएर यहीँ क्वारेन्टाइनमा नै हामीले पहिला उहाँहरू जहाँ बसेको थियो त्यहीँ राख्यौँ। यो चाहिँ के गरेको भन्दाखेरि हामीले गाउँको एउटा वरिपरि गाउँ हाम्रो जस्तै छरछिमेकी गाउँलाई पनि यो असर नपरोस् कि उहाँहरूलाई सिधै घरमा राखेछ र गाउँको मान्छे पनि आतङ्कित नहोस्, प्यानिक नहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई यो प्रकारले राखेर आज उहाँहरू बाउ छोरा बसेको उहाँबाट नेगेटिभ रिपोर्ट आएर बसेको मोटामोटी 5-6 दिन भइसक्यो। र अब चाहिँ हामी गोथल्स साइटिङ नवीनग्राम सुधार समाज लगायत हाम्रो हेल्थका बहिनीहरू पनि हामीसँग उपस्थित छ र हाम्रो सेन्ट मेरिज ग्राम सुधार समितिका हाम्रो समाजबाट पनि उहाँहरू आउनुभएको छ, उहाँहरूलाई स्वागत गर्नु। र आज हामी उहाँहरूलाई हाम्रो समाजको तर्फबाट र हाम्रो सेन्ट मेरिज समाजको तर्फबाट खदामाला गरेर हामी उहाँहरूलाई आज यहाँदेखि चाहिँ हामी अब एकदम आफ्नो घरतर्फ हामी लानेछौँ।
तामाङ। सर्वप्रथम त म मेरा गाउँका समाजका गोथल्स साइटिङ नवीन ग्राम सुधार समाजका सम्पूर्ण प्रतिनिधि साथै ग्रामवासीहरूलाई म धन्यवाद दिन्छु। साथै सेन्ट मेरिज ग्राम सुधार समितिका सभापतिहरू उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद। त्यसै गरेर यहाँ खरे बस्ती हेल्थका बहिनीहरू हुनुहुन्छ, आइसिडिएसका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई एकदमै मेरोबाट आज धन्यवाद। र जुन म कोभिड पोजिटिभ भएर यहाँबाट 29 तारिक म यहाँबाट गएँ र त्यस पश्चात म 4 दिनमा ठिक भएर तलबाट, मलाई तपाईँहरूले राम्रो सुनिदिनुहोस् है, मलाई तल च्याङको हस्पिटलमा दुईपल्ट टेस्ट गरेको, दुईपल्टमा मेरो दुईपल्टै नेगेटिभ आएको हो। त्यसले गर्दा त्यहाँबाट म स्वस्थ भएर आए पश्चात फेरि म घर गइनँ, मलाई समाजले यहीँ क्वारेन्टाइनमै ल्याएर राख्नुभयो र म पनि अब समाजको एउटा रुललाई मैले फलो गरेर समाजको नियमलाई पालन गरेर म यहीँ बसेँ। यहीँ बसे पश्चात मेरो छोरालाई रोहिणीमा राखेको थियो क्वारेन्टाइन सेन्टरमा। त छोरा पनि हिजो मात्रै त्यहाँबाट क्वारेन्टाइन पुरा गरेर फर्किए पश्चात हामी दुईजना फेरि यहीँ बसेर आज जुन समाजले एउटा प्रोग्राम अर्गनाइज गर्नुभएको थियो कि आज हामी यहाँबाट मुक्त हुने, र त्यसले गर्दाखेरि आज हामी यहाँबाट एकदम मुक्त हुँदा मलाई एकदमै खुसी लागेको छ। र म सबैलाई यही भन्छु होइन, जो आज एउटा पहाडमा यो ठुलो आतङ्क भइरहेछ, सबैजना अत्तालिरहेछ, यो एउटा पोजिटिभ आयो भने चाहिँ एकदमै डेन्जर हुन्छ भन्ने प्रकारले, जुन प्रकारले एकदम आतङ्क, एकदम विशेषमा के हुन्छ भने सोसियल हेरेसमेन्ट एकदमै डरलाग्दो हुन्छ। यो कुरो चाहिँ तपाईँहरूले याद गरिदिनुपर्छ। जसको घरमा, जसको परिवारमा एउटा पोजिटिभ आउँछ, त्यति बेला चाहिँ तपाईँहरू सबैले गाउँ समाज या हेल्थ सबैले मिलेर चाहिँ कोअपरेट गरिदिनुपर्छ। किनभने त्यो परिवारलाई एकदमै डरलाग्दो हो।
हेरेसमेन्ट भएको हुन्छ, एकदमै डरलाग्दो टेन्सन परेको हुन्छ, एकदमै डरलाग्दो प्रेसर भएको हुन्छ। त्यसले गर्दाखेरि परिवारमा एकदमै विच्छिन्नता आउँछ र एकजना कहाँ एकजना कहाँ, मतलब त्यो घरमा छुनु नहुने, जानु नहुने एउटा छुवाछुत टाइपको कुराहरूले गर्दाखेरि परिवारमा एकदमै डरलाग्दो सोसियल हेरेसमेन्ट पर्छ र आफूलाई पनि एकदमै डरलाग्दो पर्छ। विशेष यो कुरोमा चाहिँ मलाई चाहिँ लाग्यो, मेरो एक्सपिरियन्समा म त्यहाँ पुगेर आएको, मैले देखेको अनुसार, मैले भोगेको अनुसार हामीलाई त्यो बिमारीले भन्दा ज्यादा पनि सोसियल हेरेसमेन्टले चाहिँ एकदमै ज्यादा हामीलाई मतलब पेनिक बनाउँछ। हामी एकदम आत्तिएको हुन्छौँ, हाम्रो मेन्टलले काम गरेको हुँदैन, मेन्टली डिस्टर्ब हुन्छौँ हामी, त पागल हुने एउटा अवस्था आएको हुन्छ, यति साह्रो प्रेसर हुन्छ। त्यसले गर्दा तपाईँहरूले जति पनि अब गाउँघरमा जुनै पनि, यहाँ मात्रै होइन, मतलब यो च्यानल हेरेर बसिरहनु भएका जति पनि अब महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले यो सोच्नुहोस् कि ठिकै छ, यो एउटा भाइरल हो, यो एउटा भाइरस हो, यो यस्तो भाइरस पहिला पनि कति आयो कति गयो, आउँछ, यो आइबस्छ भइबस्छ, यो हामी यसरी आत्तिनु हुँदैन। यसलाई हामीले जागरुकता हुनु, यसमा यसलाई हामीले सचेत भएर यसलाई कसरी उयो गर्नु, त्यो ठिकै हो, त्यो हामी गर्नुपर्छ त्यसलाई है, त्यसलाई हामी नकार्नु हुँदैन। अहिले सेल्फ डिस्टेन्स भन्छ, जुन चाहिँ एउटा सरकारको गाइडलाइन, त्यसलाई हामीले फलो गर्नु जरुरी छ। तर त्योभन्दा सबैभन्दा ठुलो चाहिँ जुन चाहिँ अब जुन घरमा परेको छ र जुन परिवारमा परेको छ, त्यो परिवारलाई सबैको सहयोग चाहिन्छ, सबैको माया चाहिन्छ, सबैले मिलेर सहयोग गरिदिनुपर्छ। किनभने हेर्नुहोस्, अब मैले भोगेको छु कि मैले यत्रो दिन, मैले एउटा 3 महिना काटेँ भनौँ न, एउटा सजा नै काटेको छु मलाई थाहा छ है। त्यसले गर्दाखेरि अब कति हेरेसमेन्ट हुन्छ, कति मेन्टल डिस्टर्ब हुन्छ। अब न अब पकाएर हामी खान्छौँ, अलग्गै यसरी पकाउनुपर्छ। यहाँ सबैले देखेर छ, समाजले एकदम मलाई यहाँनिर एकदम समाजको निगरामा पुरा राखेको हो मलाई। यहाँनिर हेल्थ कर्मीहरू, यहाँनिर आइसिडिएसहरू, यहाँ उहाँहरूको निगरामा राखेको हो मलाई। त्यसले गर्दाखेरि हामी आफै नै पकाएर खान्थ्यौँ यहाँ, आफै सामान पहिल्यै सुरु यहाँ हामी 17 तारिक यहाँ आइपुग्नु अगाडि नै अलरेडी यहाँ हाम्रो यहाँ क्वारेन्टाइन बनाएर सबै कुरो ग्यासदेखि लिएर खानापिनादेखि लिएर टोइलेट, बत्ती, पानी सबको बन्दोबस्त गरेर चाहिँ यहाँ राखेको हो। यानि कि हामी चाहिँ बाहिर जान नपरोस्, यो बाहिरको मान्छे यता आउनु नपरोस् भनेर त्यो प्रकारले राख्दाखेरि चाहिँ हामी त्यो प्रकारले बसेको। बस्दा रहँदा बस्दा रहँदा मेरो 14 दिन पुग्ने बेलामा 13 दिनको बेलुका 3 बजी 4 बजीतिर मेरो पोजिटिभ भएको खबर आएर चाहिँ म तल गएको हो। त्यसको बादमा म आए पश्चात पनि, जाति भएर आए पश्चात पनि फेरि म समाजले मलाई घरमा जानु दिएन, सिधै म यहाँ क्वारेन्टाइनमै आएँ। फेरि 9 दिन काटेँ यहाँनिर बसेर। त त्यस पश्चात मेरो एकदमै क्लियर भए पश्चात आज मलाई समाजले, हेल्थ डिपार्टमेन्टले, हाम्रो सेन्ट मेरिज समाजले सबै मिलेर यो क्वारेन्टाइनबाट म एकदम स्वस्थ भएको पुष्टि गर्दै उहाँले मलाई यहाँबाट आजाद गर्नुभएको छ। त्यसको लागि म सबैलाई धन्यवाद दिन्छु। अनि एउटा कुरो, मेरो एड्रेसमा त्यति बेला ठुलो मिस्टेक भएको थियो। जस्तै अब मलाई खरसाङमा जति बेला टेस्ट गर्दाखेरि मलाई एड्रेस भन्दाखेरि मैले गोथोल साइटिङ पिओ सेन्ट मेरिज, यही नै हो हाम्रो एड्रेस, गोथोल साइटिङ पिओ सेन्ट मेरिज भन्दा चाहिँ सेन्ट मेरिज मात्रै लेखिदिएछ। गोथल्स हटाइदिँदाखेरि फेरि सेन्ट मेरिजमा अलिकति प्रब्लम भयो, त्यहाँनिर आतङ्क भयो त्यहाँनिर। अब सेन्ट मेरिजको सुरेन तामाङ भन्दा त्यहाँ त छैन। त्यसले गर्दा हो त्यस्तो कतिवटा कुरोहरू अलिक अब अफिसियली पनि कतिवटा मिस्टेक हुन्छ, किनभने त्यति बेला उहाँहरूले मास्क लगाएको हुन्छ, पुरा पिपी किट लगाएको हुन्छ, राम्रो सुन्दैन। अन्त त्यसले गर्दाखेरि हो त्यस्तो कतिवटा मिस्टेकहरू हुन्छ। यसरी अब अफिसियली मिस्टेकहरूले पनि ठुलो आतङ्कहरू हुनुहुन्छ, सानो सानो मिस्टेकले, ठुलो मिस्टेक हुनु पर्दैन। त्यसले गर्दा यो सबै म जति पनि हेल्थ डिपार्टमेन्टहरू छ, जति पनि हाम्रो पुलिसकर्मी भयो, जम्मै भयो, उहाँहरूलाई म यही अब भन्छु कि आतङ्क चाहिँ एकदमै बन्द गर्नुपर्छ। आतङ्क हुनुदेखि हामीले एकदम बचाउनुपर्छ हाम्रो मान्छेलाई, किनभने सबैभन्दा ठुलो आतङ्कै हुने बिमार त यसरी जाति भएर आइहाल्ने, हामी केही पनि छैन होइन। अब लु म भएँ पोजिटिभ, त्यसको बादमा मलाई दुईवटा टेस्ट गरेपछि म फटाफट मेरो नेगेटिभ आयो। त नेगेटिभ आएपछि मलाई च्याङको हस्पिटलले मलाई पुरा सर्टिफिकेटसँगै मलाई पठायो होइन। मेरो कागज पनि छ, मैले अघि यहाँ समाजको मान्छेहरूलाई पनि देखाइसकेँ। यो भने पश्चात अब तपाईँहरूको जो पनि पोजिटिभ हुन्छ र जो पोजिटिभ आउँछ गाउँठाउँमा, प्लिज यो सोसियल हेरेसमेन्ट चाहिँ तपाईँले एकदमै त्यो नगरिदिनुहोस्, त्यो नगरिदिनुहोस्। त्यो परिवारलाई एकदमै साह्रो परेको हुन्छ। त्यस्तो छुवाछुत भन्ने कुरो नगरिदिनुहोस्, त्यस्तो डरलाग्दो पनि होइन। आफूले सतर्कता अप्नाउनुपर्छ होइन, त्यसलाई कसरी मेन्टेन गर्ने, कसरी त्यो कुरोहरूलाई ध्यान दिनुहोस्। तर यो होइन कि त्यो यसलाई पोजिटिभ भयो, अब त्यहाँ हामी जानै हुँदैन, छुनै हुँदैन, हेर्नै हुँदैन। पनि यतिसम्म पनि अब अफवाह आयो कि हेर्दा पनि सर्छ अरे, यो कति किलो के अरे किलोमिटरमा पनि सर्छ अरे भन्ने कुरोहरू, यस्तो ठुल्ठुलो अफवाहहरू आउँदा चाहिँ आतङ्क भएको हो। किनभने साधारण जनताले बुझ्दैन, साधारण मान्छेले बुझ्दैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यो कुरोहरूलाई अलिकति ध्यान दिने। जति पनि अब गाउँ बस्तीमा यसरी कोही पोजिटिभ आउँछ भने प्लिज मेरो रिक्वेस्ट छ, तपाईँहरू नअत्तालिदिने, आतङ्क नभइदिने, बरु उहाँलाई कोअपरेट गरिदिने।
र यो भन्दै मेरो दुई शब्द है, तपाईँहरू समक्ष राख्दै तपाईँहरू सबैलाई धन्यवाद। र आज यसरी तपाईँहरूले मलाई एउटा मुक्ति गरिदिनु भयो, मुक्ति दिनुभयो। अब मलाई प्लिज, मलाई पनि आजाद भएर जिउने एउटा उयो दिनुहोस्, किनभने मैले पनि काम गरेर खानु छ, मेरो परिवार पाल्नु छ, मेरो छोराछोरी पाल्नुपर्छ। त्यसले गर्दाखेरि अब म भएँ, तर म नेगेटिभ भएँ नि त, दुईपल्ट टेस्ट गरेर म नेगेटिभ भइसकेँ, म त क्लियर भएँ नि त। अब मेरोमा केही छैन, अब मेरोमा भाइरस छ भनेर मदेखि फेरि कसै पनि भाग्ने, मेरो परिवारदेखि भाग्ने त्यस्तो कामहरू नगरिदिनुहोस्। किनभने अब म पनि यहाँनिर अब मैले आफ्नो जिन्दगी अगाडि बढाउनु छ। यसरी एकताल भयो भनेर त्यसकै पछि मात्रै लागेर तपाईँहरूले त्यो कामहरू नगरिदिनुहोस् भन्दै मेरो दुई शब्द तपाईँहरूलाई यहीँ राख्दछु। धन्यवाद।